गाउँघरमा पनि अब गाइन्थ्यो होइन, अब प्रोग्रामहरूमा हल्का फुल्का। गाह्रो चाहिँ एकदमै अब गाह्रो नै भन्नुपर्छ, किनकि हामी चाहिँ अब यता टाइम मिलाएर चाहिँ अब रेकर्डिङ स्टुडियोमा जानुपर्छ होइन।
गाइन्थ्यो।
रेकर्डिङ स्टुडियोमा जाँदा पनि अब स्वदेश छाडी विदेशमा छु अहिले विदेशमा।
विषयमा पनि बताइदिनुहोस् न।
हजुर, म समाजसेवी त मैले नेपाल छँदै पनि गर्थेँ होइन, सानै उमेरदेखि गरेको। र
अब आफ्नो परिवारसँग रमाएर बस्नुपर्ने मान्छे होइन, 8-9 वर्षसम्म विदेशमै हुनुहुन्छ। नेपाल सरकारलाई चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ?
एकदमै जायज क्वेसन राख्नुभयो। यो वास्तवमै हामी विदेशिनु हाम्रो रहर होइन, यो एउटा बाध्यता हो होइन। त्यही बाध्यता र परिस्थितिले गर्दा हामी कयौँ एउटा सक्षम व्यक्तिहरू जुन यो हामी कलाकारहरूको लागि चाहिँ होइन मिडियामा ल्याउने काम गरिराख्नु भएको छ। हामीले मिडियाले खोज्ने होइन, वास्तवमा हामीले मिडिया खोज्ने ठाउँमा मिडियाले हामीलाई खोज्दै आउनु भएको छ। एकदमै यो खुसीको कुरा हो, सौभाग्यको कुरा हो। र आगामी दिनहरूमा ठ्याक्कै तिमी देखिन्छौ काली, मेरो दाइको हौ कि त साली, सपनीमा देखेको विपनीमा तिमीलाई भेटेको। अचार मिठो टिमुरैको खाँदा मुखै रसिलो, यो नानीको मुहार हसिलो।
तथा रोजगार श्रम मन्त्रीज्यूले चाहिँ 50 लाख नेपालीलाई चाहिँ विदेशीका युवाहरूलाई चाहिँ म आफ्नै देशमा रोजगारी दिन्छु भनिराख्नु भएको अवस्थामा फेरि उहाँले चाहिँ मलेसिया लगायत अन्य देशहरूमा चाहिँ जुन पहिला बन्द गर्नुभएको थियो फेरि त्यो चाहिँ खोलिराख्नु भएको छ। भन्दाखेरि उहाँले चाहिँ 50 लाख अरू युवा चाहिँ विदेश पठाउनु खोजेको जस्तो लाग्छ कि 50 लाख युवालाई चाहिँ नेपाल पठाउनु?
छैन, सेफ्टी छैन, सुरक्षा छैन होइन। खतरनाक त अन्य देशहरूभन्दा मलेसिया केही खतरनाक नै छ। सेफ्टी छैन, सुरक्षा छैन होइन। खतरनाक त अन्य देशहरूभन्दा मलेसिया केही खतरनाक नै छ होइन। त्यो भएर पनि तर वास्तविक नै हो यो कुरा चाहिँ। अलिकति मलेसिया आउनुभन्दा पहिले आउने साथीहरूले पनि केही कुराहरू बुझेर आउनु होला भन्न चाहन्छु।
दर्शकबिन, मैले किन यो सन्दर्भमा कुराहरू उठाइरहेको छु भने अहिले हामी प्रवासबाट चाहिँ यो प्रोग्राम चलाइरहेको भएको कारणले चाहिँ बढीभन्दा बढी चाहिँ मलेसियाको विषयमा चाहिँ हामी जानकारी गराउने कोसिस गरिराखेका छौँ। अन्य विषयहरूमा भन्दा पनि मलेसियाको अवस्था चाहिँ कस्तो छ त, नेपालीहरू कतिको सुरक्षित हुनुहुन्छ, नेपालीहरू आउँदा चाहिँ कतिको चाहिँ उहाँहरूलाई चाहिँ सहज हुन्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ अलिकति भोलि आउने नेपालीहरूको लागि चाहिँ सजिलो होस् भन्ने हिसाबले पनि यो कुराहरू उठाइरहेका छौँ। र नमस्ते दर्शकबिन, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सगुन इन्टरटेनमेन्ट युट्युब च्यानल र आज मैले स्पेसल गेस्ट ल्याएको छु। लोक गायक तथा सर्जक हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ हाम्रो सगुन इन्टरटेनमेन्ट युट्युब च्यानलमा।
धन्यवाद विशेष गरेर दीपक आन्सु दास सरलाई र यस सङ्ग इन्टरटेनमेन्ट प्रणाली हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्कार गर्न चाहन्छु। मेरो नाम देवन दुखी मगर, लोक तथा दोहोरी गायक।
हजुर, यहाँलाई धन्यवाद, मिठो परिचय दिनुभयो। र अहिले हामी प्रवासमा छौँ। कति वर्ष जति हुनुभयो तपाईँ चाहिँ प्रवास बस्नुभएको?
मेरो प्रवासको बसाइ लगभग 8 वर्ष जस्तो हुन लाग्यो।
हजुर, अनि हाल तपाईँ प्रवासमा हुनुहुन्छ, लोकदोहोरी क्षेत्रमा पनि गायक तथा सर्जकको रूपमा काम गर्नुहुन्छ होइन? यो गायन सुरुवात गर्नुभएको चाहिँ कति वर्ष भयो र कति समय भयो?
मेरो चाहिँ अब यो गायकको चाहिँ म अब गीत सङ्गीतमा त सानैदेखि इन्ट्रेस्ट गर्थेँ मैले। जति बेला चाहिँ स्कुल पढ्ने समयदेखि नै मुरलीहरू बाँसुरीहरू बजाउने गर्थेँ, नाच्ने गाउने सबै चाहिँ गरिन्थ्यो। तर यो वैदेशिक यात्राको सिलसिलाले फेरि पनि यहाँ आइसकेपछि एउटा साथीहरूको हाम्रो जमघट भयो। त्यसपछि साङ्गीतिक यात्रालाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने एउटा हाम्रो माहौल बन्यो। त्यसपछि हामीले चाहिँ साङ्गीतिक यात्रातिर हात हाल्यौँ, प्रवेश गऱ्यौँ र एल्बमहरू पनि निकाल्यो क्रमशः।
हजुर, भन्दाखेरि जे होस् तपाईँले चाहिँ यो गायन क्षेत्र अँगाल्नु भएको चाहिँ प्रवासमा आएपछि मात्रै हजुरले चाहिँ यो गायन क्षेत्र चाहिँ सुरुवात गर्नुभयो। भन्नु मतलब चाहिँ गीत रेकर्डिङहरू चाहिँ यहाँ मलेसिया आइसकेपछि चाहिँ सुरुवात गर्नुभयो।
हजुर, एकदमै औपचारिक रूपमा हामी विदेश प्रवेश भइसकेपछि एल्बमहरू निकाल्ने कामहरू जस व्यस्तता पनि भइयो एल्बम निकालेपछि प्रोग्राम स्टेट प्रोग्रामहरूमा, नत्र भने गाउँघरमा पनि अब गाइन्थ्यो होइन, प्रोग्रामहरूमा हल्का फुल्का गाइन्थ्यो नेपालमा पनि।
हजुर, भनेपछि अनि हजुर त मिठो गीत पनि गाउनुहुन्छ होइन, मिठो स्वरको धनी पनि हुनुहुन्छ। यतिखेर हाम्रो सगुन इन्टरटेनमेन्ट युट्युब च्यानल हेरिराख्ने दर्शकबिनहरूलाई पनि हजुरको मिठो स्वरबाट हजुरको आफ्नै शब्द रचना आफैले गाउनुभएको गीत एक टुक्का सुनाइदिनुहोस् न।
हस्, भइहाल्छ। यो गीत मैले आजभन्दा लगभग 6-7 वर्ष अगाडि नै निकालेको पहिलो एल्बमको गीत हो, जुन लोकदोरी एल्बम केही होला जस्तो छ। हामी चाहिँ तिनजना बेसराज बस्नेत, मिनराज खड्का र म देवन दुखी मगर, हामी तिनजनाको संयुक्त एल्बम थियो। त्यो दुईवटा गीत गरेका थियौँ त्यति बेला हामीले। त्यति बेलाको एउटा गीत म यति बेला गाउन चाहन्छु यहाँहरूको माझमा। हजुर। हे ठ्याक्कै तिमी देखिन्छौ काली, मेरो दाइको हौ कि त साली, सपनीमा देखेको विपनीमा तिमीलाई भेटेको, देखिन्छौ काली मेरो दाइको हौ कि त साली, सपनीमा देखेको विपनीमा तिमीलाई भेटेको, हो सपनीमा देखेको विपनीमा तिमीलाई भेटेको। हजुर
धन्यवाद, मिठो स्वरमा सुनाइदिनु भयो। हजुरको आफ्नै शब्द आफ्नै लयमा थियो यो गीत।
हजुर, एकदमै मेरो पहिलो प्रयास पनि हो, मेरो आफ्नै शब्द सङ्गीतमा बनाएको थिएँ यो गीत।
हजुर, हजुर चाहिँ अहिले प्रवासमा हुनुहुन्छ होइन, जस्तै यो गीत सङ्गीत क्षेत्रमा एकदम लगाव दिएर चाहिँ लागि परिराख्नु भएको छ। यो चाहिँ हाम्रो नेपालमै गर्नुभएको भए सम्भव थिएन अथवा हामी त अब एउटा परदेशी जीवन बिताउन बाध्य नै छौँ नेपालको रोजगारको परिस्थितिमा होइन, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
एकदमै अब सम्भव त थियो नेपालमा पनि, तर हामी चाहिँ अलिकति उसको कारणले पनि भनौँ न, बेरोजगारीको कारणले गर्दा पनि अब विदेशी बाध्यता पनि थियो हामीलाई होइन। त्यो भएर अब यतैतिर विदेशतिर प्रवेश गरियो। त्यसपछि पनि आफ्नो जहाँ रुचि आफ्नो इच्छा चाहना हुन्छ त्यो त्यही जहाँ गए पनि त्यो पुरा गर्न सकिने रहेछ भन्ने कुरा अहिले मैले महसुस गरिरहेको छु।
हजुर, हजुरको बिचमा यो गीत सङ्गीत क्षेत्रलाई छोडेर यतिखेर तपाईँ मलेसिया बस्नुभएको 8-9 वर्ष भइसक्नुभयो होइन, र 8-9 वर्षको हाराहारीमा नेपालमा त अहिले धेरै परिवर्तन भइसकेको छ होला पनि होइन। के भन्न चाहनुहुन्छ नेपाल गभर्मेन्टलाई चाहिँ यो सन्दर्भमा? अहिले विदेशीको बसाइ होइन, यतिखेर अब आफ्नो परिवारसँग रमाएर बस्नुपर्ने मान्छे होइन, 8-9 वर्षसम्म विदेशमै हुनुहुन्छ, नेपाल सरकारलाई चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ?
एकदमै जायज क्वेसन राख्नुभयो। यो वास्तवमै हामी विदेशिनु हाम्रो रहर होइन, यो एउटा बाध्यता हो होइन। त्यही बाध्यता र परिस्थितिले गर्दा हामी कयौँ एउटा सक्षम व्यक्तिहरू पनि एकदमै विदेश पलायन भइरहेका छौँ यति बेला। सायद हाम्रो नेपाल सरकारले हामी चाहिँ युवाहरूलाई एउटा व्यवस्थापन गरिदिएको भए यो विदेशी भूमिमा हामी चाहिँ हाम्रो पसिना बेच्न पर्दैन थियो होला भन्ने जस्तो लाग्छ मलाई।
हजुर, यही सन्दर्भमा फेरि अर्को कुरा पनि जोडिहालेँ विदेशकै सन्दर्भमा। हाम्रो वैदेशिक तथा रोजगार श्रम मन्त्रीज्यूले चाहिँ 50 लाख नेपालीलाई चाहिँ विदेशीका युवाहरूलाई चाहिँ म आफ्नै देशमा रोजगारी दिन्छु भनिराख्नु भएको अवस्थामा फेरि उहाँले चाहिँ मलेसिया लगायत अन्य देशहरूमा चाहिँ जुन पहिला बन्द गर्नुभएको थियो फेरि त्यो चाहिँ खोलिराख्नु भएको छ। भन्दाखेरि उहाँले चाहिँ 50 लाख अरू युवा चाहिँ विदेश पठाउनु खोजेको जस्तो लाग्छ कि 50 लाख युवालाई चाहिँ नेपाल बोलाउनु खोजे जस्तो लाग्छ? यो हामी विदेशमै रहेको कारणले चाहिँ यो प्रश्न चाहिँ हजुरलाई मैले सोधेँ है त।
एकदमै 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 जायज क्वेसन हो यो पनि। वास्तवमा अहिले चाहिँ अब हाम्रो जति पनि अब युवाहरूको लागि भनौँ न, हामी चाहिँ परदेशीहरूको लागि चाहिँ यो विषयमा त्यति राम्रो कुरो होइन जस्तो लाग्छ मलाई। किनकि हाम्रो श्रमहरू बेचेर होइन अब ऊ गरिराखेका छन्। अब नेताहरूले चाहिँ अब हाम्रो सरकारहरूले अब सोचे जस्तो चाहिँ ऊ गर्न सकिराखेका छैन। हाम्रो एउटा रेमिटेन्सको लागि चाहिँ हामीलाई ऊ गरिराखेको छ होइन। अहिले सायद हाम्रो देशमा नै यस्तो किसिमको चाहिँ रोजगारको सिर्जना हुन्थ्यो भनेपछि यहाँ कोही युवाहरू चाहिँ विदेश पलायन हुने थिएनन्। यस सन्दर्भमा चाहिँ हाम्रो सरकारलाई पनि म के भन्न चाहन्छु भने अलिकति सोचियोस्, युवा बेरोजगारहरूको लागि कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा ध्यान आकर्षण होस्।
यही सन्दर्भमा हजुर मलेसिया बसेको धेरै वर्ष भइसक्यो र यहाँको लगभग यहाँको परिस्थितिहरू सबै कुरा हजुरहरूले प्रायः बुझिसक्नु भएको छ होइन। र के सोध्न चाहन्छु भने तपाईँलाई, जस्तै मलेसिया चाहिँ हामी नेपालीहरूको लागि चाहिँ कतिको खतरा छ र कतिको डेन्जर छ? अब सुनिन्छ, न्युजहरू सुनिन्छ होइन, फलान ठाउँमा यसरी नेपाली मारे रे, यस्तो भएर उस्तो भएर भन्ने चाहिँ खबरहरू आउँछ। यो चाहिँ कतिको चाहिँ तपाईँलाई चाहिँ सत्य जस्तो लाग्छ अथवा के जस्तो लाग्छ यो चाहिँ?
यो एकदमै अब सत्य नै हो। मलेसिया देशको लागि चाहिँ हामी कयौँ हामी छौँ, श्रमिकहरू छौँ, हामी एकदमै खतरामै छौँ भन्न जसो खतरामै छौँ, किनकि हामी त्यति स्वतन्त्र पूर्वक चाहिँ हामी बाहिर हिँडडुल गर्न पनि सकिँदैन यहाँ होइन। त्यसले गर्दाखेरि यहाँ एकदमै खतरनाक छ। यहाँ चाहिँ अब कति बेला चाहिँ आफ्नो के हुन्छ भन्ने कुरो केही थाहा हुँदैन। त्यही भएर यस विषयमा त हल्का म पनि अब परेको हुँ होइन, त्यो भएर पनि चाहिँ वास्तविक नै हो यो कुरा चाहिँ। अलिकति मलेसिया आउनुभन्दा पहिले आउने साथीहरूले पनि केही कुराहरू बुझेर आउनु होला भन्न चाहन्छु।
अब जुन अहिले हाम्रो नेपाल सरकारले चाहिँ फेरि मलेसिया बन्द गरेर पनि मलेसिया चाहिँ खोल्दैछ फेरि होइन, के भन्न चाहनुहुन्छ? अब आउने जुन नेपालबाट चाहिँ मलेसिया आउन खोजिराख्नु भएको छ उहाँहरूलाई चाहिँ आऊ भन्न चाहनुहुन्छ कि मलेसिया चाहिँ नआऊ नै भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यो विषयमा त अब नआऊ, आउनेलाई नआऊ भन्न त मिल्दैन होइन, किनकि एकदमै एकदमै खतरनाकको हिसाबले चाहिँ अब अझै पनि त्यस्तो अब यहाँ ऊ छैन, सेफ्टी छैन, सुरक्षा छैन होइन।
होइन, खतरा डेन्जरको हिसाबले चाहिँ गर्नुपर्दा भन्नुपर्दाखेरि
खतरनाक त अन्य देशहरूभन्दा मलेसिया केही खतरनाक नै छ होइन। तर सबभन्दा त अब आफूमा पनि भर पर्ने कुरा हो होइन, आफू पनि त्यही हिसाबले हिँड्ने हिँडडुल गर्ने हो भने खासै त्यस्तो त हुँदैन, तर पनि यहाँ अलिकति अन्य देशको तुलनामा खतरनाक नै छ। र आज म यो 7-8 वर्षको बसाइमा अब आफू बसेर अरूलाई नआउनुहोस् भन्न त म मिल्दैन, तैपनि होइन आउनुहोस्, आए पनि एउटा आफ्नो सुरक्षा चाहिँ अलिकति आफै पनि गर्नुहोस्। अब जथाभावी होइन हिँडडुल गर्ने यताउता गर्दाखेरि अलिकति आफू पनि डेन्जरमा पर्ने आफ्नै कारण पनि हुन्छ, यहाँ थुप्रै कारणहरू।
अनि हाम्रो यो मेन समस्याहरू आइराख्ने चाहिँ होइन, अब कतिपय होस्टेलमा गएर कालेहरूले कुट्यो भन्ने खबर न्युजहरू आइरहेको हुन्छ, कतिखेर बाटोमा हिँड्दा हिँड्दै लुट्यो भन्ने न्युजहरू आइरहेको, त्यसमा चाहिँ सबै यहाँको मान्छेको मात्रै गल्ती देख्नुहुन्छ अथवा हामी नेपाली पनि, हाम्रो नेपालीहरूको पनि गल्ती देख्नुहुन्छ यसमा चाहिँ? किनभने प्रायः हामी अब अल्कोहल प्रायः त युज गरिरहेको नै हुन्छ होइन, त्यस सन्दर्भमा चाहिँ के भन्न चाहनुहुन्छ? हाम्रो गल्ती देख्नुहुन्छ अथवा यहाँको मान्छेहरूको गल्ती देख्नुहुन्छ यो विषयमा?
यो विषयमा त अब हाम्रो गल्ती भन्दा पनि अब यहाँका चाहिँ प्राय गरेर यहाँको चाहिँ अब चोरी डकौटी गर्ने काम चाहिँ यहाँको अब तामिल कालेहरूले गर्छन् प्राय गरेर होइन, अन्यले भन्दा पनि। र विशेष गरेर त अब हाम्रो गल्ती त खासै त्यस्तो हुँदैन, एउटा काम विशेषले हिँड्नेको हुन्छ, बाहिर हिँड्दा चाहिँ अलिकति उनीहरूले लुट्ने कामहरू गर्छन्। यस्तो यथार्थ घटनाहरू थुप्रो घटिरहेको छ यो। तर केही हाम्रो पनि अलिकति लापरवाही पनि देखिन्छ कोही साथीहरूको, त्यो त अब बेग्लै कुरा हो, नत्र भने अलिकति यहाँकै यो तामिलहरूले अलिक दबाउने गर्छ।
दर्शकवृन्द, मैले किन यो सन्दर्भमा कुराहरू उठाइरहेको छु भने अहिले हामी प्रवासबाट चाहिँ यो प्रोग्राम चलाइरहेको भएको कारणले चाहिँ बढीभन्दा बढी चाहिँ मलेसियाको विषयमा चाहिँ हामी जानकारी गराउने कोसिस गरिराखेका छौँ। अन्य विषयहरूमा भन्दा पनि मलेसियाको अवस्था चाहिँ कस्तो छ त, नेपालीहरू कतिको सुरक्षित हुनुहुन्छ, नेपालीहरू आउँदा चाहिँ कतिको चाहिँ उहाँहरूलाई चाहिँ सहज हुन्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ अलिकति भोलि आउने नेपालीहरूको लागि चाहिँ सजिलो होस् भन्ने हिसाबले पनि यो कुराहरू उठाइरहेको छौँ। र किन आज विशेष मैले हाम्रो देवन सरसँग चाहिँ मैले यो कुरा उठाइरहेको छु भने उहाँ एउटा राम्रो समाजसेवी पनि हुनुहुन्छ र प्लस उहाँ एउटा हाम्रो आफ्नै नेपालदेखि कलाकारहरू ल्याएर यहाँ प्रोग्रामहरू पनि धेरै गर्नुहुन्छ, एउटा अर्गनाइज हिसाबको रूपमा पनि काम गरिराख्नु भएको कारणले गर्दा उहाँलाई चाहिँ धेरै कुरा थाहा भएको कारणले गर्दाखेरि चाहिँ मैले यो विषयमा कुरा उठाइराखेको छु। र फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छु र फेरि सोध्न चाहन्छु हजुरलाई, तपाईँले समाजसेवी पनि गरिराख्नु भएको छ मलेसियाबाट, को कुन सङ्घ संस्थासँग चाहिँ आबद्ध भएर काम गरिराख्नु भएको छ, यस विषयमा पनि बताइदिनुहोस् न।
हजुर, म समाजसेवी त मैले नेपाल छँदै पनि गर्थेँ होइन, सानै उमेरदेखि गरेको। र त्यसैलाई पनि सायद आफ्नो सानैदेखि समाजसेवी गर्ने एउटा भावना भएको, रुचि भावना इच्छा भएकोले पनि हुनसक्छ। यहाँ आएर पनि म सङ्घ संस्थाहरूमा जोडिएँ। सङ्घ संस्थामा भन्नाले पनि विशेष गरेर आफ्नै जातीय सङ्घ संस्था मगर सङ्घको अहिले म सचिव पदमा कार्यरत छु। योभन्दा पहिला पनि धेरै सङ्घ संस्थाहरूबाट पनि अफरहरू आए, तर मैले टाइम मिलाउन सकिनँ होइन। अहिले पनि अब भर्खरै मात्रै कलाकार सङ्घको अब सल्लाहकारमा पनि चयन भएको छु होइन। यस्तै गरेर विभिन्न अब सङ्घ संस्थाहरूमा जस टाइम मिलेसम्म मैले टाइम दिइराखेको छु।
हजुर, जस्तै एउटा कुरा सोधिहालेँ, तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्छ होइन, जस्तै मलेसियामा हामी विदेशमा छौँ होइन, विदेशमा चाहिँ तपाईँको कस्तो छ भइदिरहेको छ भने आफ्नो जातिको आफ्नै सङ्घ संस्थाहरू छन् होइन, आफ्नै जातिहरू उ गर्दा यसले चाहिँ अलिकति विदेशमा पनि राजनीतिक गरेको जस्तो, राजनीतिक भएको जस्तो कस्तो कसरी बुझ्नुहुन्छ यो विषयमा?
होइन, यो त्यस्तो होइन, वास्तवमा अलिकति सोचाइमा मात्रै फरक पर्ने हो होइन। यो विभिन्न जातिका आफ्ना सङ्घ संस्था छन्, यो कुनै त्यस्तो राजनीतिक संस्था होइन, यो एउटा आफ्नो अधिकार सम्बन्धीको सङ्घ संस्था हो। यो हामीले यहाँ आएर खोलेको होइन, यो नेपालदेखि नै हो र हाम्रो केन्द्रीय संस्थाहरू नेपालमै छ होइन। हामीले केन्द्रीयसँग जोडिएर हामीले यता पनि यसो आफ्नो जाति उत्थानको लागि चाहिँ केही गरौँ भन्ने उद्देश्यले हामीले गरिराखेका छौँ। विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ यहाँ।
हजुर, एउटा अर्गनाइज हिसाबले पनि काम गरिराख्नु भएको छ मलेसियामा होइन। जस्तै हामीले विभिन्न चाडपर्वमा हजुरहरूले नेपालदेखि कलाकारहरू ल्याउनुहुन्छ होइन, त्यो चाहिँ कसरी ल्याउनुहुन्छ र कस्तो त्यसको वातावरण चाहिँ हजुरहरूले कसरी मिलाउनुहुन्छ?
यो विषयमा त्यस्तो मैले अब डाइरेक्टली अहिलेसम्म त अब गर्दा पनि छु होइन, तर विशेष गरेर मैले यहीँ चाहिँ अब साथीहरूसँग कनेक्सन भएर होइन कलाकारहरू ल्याउने गर्छु। जस्तो अब केलका साथीहरूले ल्याउनुहुन्छ, केलबाट फेरि हामीले यता ल्याउँछौँ, जोरका ल्याउनुहुन्छ, जोरबाट हामी मिलेर यता गरेको छौँ होइन। अब यस्तै क्रममा हुन त हामीले सङ्घ संस्थाबाट त ल्याइराखेका छौँ, पहिले पनि अब थुप्रै प्रोग्रामहरू पनि ल्याइराख्यौँ। अहिले पनि अब हामी चाहिँ अब व्यक्तिगत रूपमा पनि साथीहरू मिलेर होइन एउटा आयोजक टिम बनाएर पनि अहिलेको यही हरिरायमा पनि ल्याउने प्लान गरिराखेका छौँ नेपालबाट कलाकारहरू। जस अब पहिला जस्तो त प्रोग्राम अहिले त्यतिको चल्दैन, अब दर्शकहरूको पनि उपस्थिति अलिक कमै छ।
भनेपछि कतिको घाटा अहिले पछिल्लो समयमा चाहिँ धेरै घाटा बेहोरिराख्नु भएको छ, के फाइदामा हुनुहुन्छ?
पछिल्लो समयमा पहिलाभन्दा केही अलिकति कमै भइराखेको छ होइन। सोचे जस्तो अब मुनाफा भएको छैन, तर एउटा मुनाफाको लागि भन्दा पनि होइन यहाँ जति पनि आम दर्शकहरू हुनुहुन्छ हाम्रो चाहिँ नेपाली होइन, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा इन्टरटेनमेन्ट दिनको लागि होइन, उहाँहरूलाई मनोरञ्जन दिनको लागि हामीले विशेष गरेर नेपालदेखि कलाकार बोलाउँछौँ होइन। त्यही हो, अब घाटा नाफा भन्ने कुरा त अब भइ नै हाल्छ एउटा यो पनि।
कतिको सजिलो छ विदेशमा बसेर समाजसेवी गर्नु, एउटा अर्गनाइजको हिसाबले काम गर्नु कतिको सजिलो छ?
यो सजिलोको विषय त होइन, तैपनि एउटा चाहनाको, सबभन्दा मान्छेलाई चाहना भयो भने त्यो सजिलो ए अप्ठ्यारोलाई पनि सजिलो बनाइदिन्छ होइन। त्यो भएर पनि होला सायद गरिराखेको छु टाइम मिलाएर। साथीहरूले फेरि अब एकचोटि यो पनि नसा हुँदो रहेछ, अब एकचोटि प्रोग्राममा चाहिँ गऱ्यो, फेरि अर्कोचोटि पनि अब घाटा भए पनि गरौँ नै भन्ने जस्तो लाग्छ होइन, गरिन्छ, फेरि अर्कोचोटि आउँछ, त्यो घाटा पनि आउँछ, त्यसको लागि अब भइराखेको छ भनौँ।
जस मलेसियामा हुने दर्शकहरूको लागि चाहिँ इन्टरटेनमेन्ट दिनको लागि जस पछि हट्नुभएको छ। गायकसँग चाहिँ किन अरू कुरा नगरेर चाहिँ यो राजनीति विषय अरू कुरा गरे होला भन्नुहुन्छ होइन, हामीले त्यो राजनीति विषय त कुरा गरेको होइन, मलेसियाको विषयमा चाहिँ बुझ्ने कोसिस चाहिँ हामीले गरिराखेको नै हो। र अब फेरि पालो भएको छ, उहाँ एकदमै राम्रो बाँसुरी बजाउनु पनि हुन्छ, एकदमै मिठो धुन पनि निकाल्नुहुन्छ र फेरि उहाँलाई म हाम्रो दर्शकलाई इन्टरटेन दिनुको लागि भए पनि र उहाँको मिठो बाँसुरीको आवाज सुन्नुको लागि चाहिँ म उहाँलाई आग्रह गर्छु। हाम्रो दर्शक सगुन इन्टरटेनमेन्ट हेरिराख्नु भएको दर्शकबिनलाई हजुरको मिठो बाँसुरीको धुन सुनाइदिनुहोस् न।
हवस्, धन्यवाद। म प्रयास गर्छु, त्यति मिठो त सक्दैन होइन, आफूले सके जति म प्रयास गर्छु।
धेरै सुनिराखेको छु मैले। हजुरले आफैले शब्द सिर्जना गर्नुभएको गीतको म्युजिक थियो अथवा कुन थियो यो?
होइन, यो चाहिँ धेरै पहिले मलाई मनपर्ने होइन कुन्ती मुक्तानको गीत हो, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भन्ने गीत, बोलको गीतलाई मैले बाँसुरीको धुनबाट उतार्न खोजेको हुँ।
हजुरकै अहिले पछिल्लो समयमा आएको गीत जुन थियो कुन थियो हजुरको अहिले पछिल्लो समयमा आएको गीत?
यो पछिल्लो समयमा आएको गीत चाहिँ मेरो शब्द सङ्गीतमा गायक रमेश भुजेलले स्वर दिनुभएको छ। भर्खरै मात्रै हो, एक महिना जस्तो भयो होला सायद यो भिडियो बनेको, नेपालबाटै बनेको छ।
एउटा परदेशीको कहानीमा आधारित छ जस्तो लागेको छ, जहाँसम्म लाग्छ मलाई।
हजुर हजुर, यो मैले यही परदेशीको बारेमा देश विदेशमा हामी परदेशमा
त्यो गीत पनि थोरै हजुर बाँसुरीको धुनबाट सुनाइदिनुहोस् न हाम्रो दर्शकबिनलाई।
बाँसुरीको धुनबाट र म प्लस मेरो आवाजबाट पनि म सुनाउनेछु।
हजुरको अहिले पछिल्लो समयमा आएको जुन गीत छ त्यो गीत पनि हजुरले थोरै गुनगुनाएर सुनाइदिनुहोस्।
एकदमै धन्यवाद। हे स्वदेश छाडी विदेशमा छु अहिले, विदेशमा छु अहिले, गाउँमा हल्ला सुनेको छु मैले, चाहे जति सबै पाउँछौ रे, के को याद गर्थ्यौ र निष्ठुरी, पैसासँग माया लाउँछौ रे।
धेरै नै मार्मिक गीत, एकजना विदेशिन बाध्य परेको श्रीमान अथवा श्रीमती अनि प्लस नेपालमा हुनुभएको श्रीमान अथवा श्रीमतीबाट छुट्टिनु पर्दाको पीडा चाहिँ यो गीतमा समावेश गर्नुभएको छ जस्तो लाग्यो मलाई।
हजुर, सकेसम्म मैले शब्दहरूलाई त्यही विषयमा नै मिलाउन खोजेको छु होइन। यस गीतको शब्द सङ्गीत होइन, गीतलाई चाहिँ यस मन पराइदिनु भएको छ। अहिले पनि अब राम्रो छ भनेर प्रतिक्रियाहरू आइरहेछ सबैबाट।
अनि हजुरलाई यो गीत सङ्गीत क्षेत्रमा काम गरिराख्दाखेरि चाहिँ विदेशमा बसेर गर्दा चाहिँ कतिको गाह्रो छ, गीत रेकर्ड गर्नबाट भयो यो सबै कुराहरू चाजो बाजो मिलाउँदाखेरि कतिको गाह्रो छ, कति समय कुर्नुपर्छ एउटा एल्बम तयार गर्नुलाई?
गाह्रो चाहिँ एकदमै अब गाह्रो नै भन्नुपर्छ, किनकि हामी चाहिँ अब यता टाइम मिलाएर चाहिँ अब रेकर्डिङ स्टुडियोमा जानुपर्छ होइन। रेकर्डिङ स्टुडियोमा जाँदा पनि अब त्यहाँ पनि फेरि कहिले प्याक हुन्छ होइन, फेरि टाइम मिलाउनु पर्छ। त्यस्तै गर्दा चाहिँ अब समय हामीलाई फेरि यता काममा पनि टाइम दिनुपर्ने हुन्छ र प्लस एल्बम निकाल्दा पनि अब खर्चहरू चाहिँ अब धेरै लाग्छ। अहिले अब पहिले जस्तो अब उसले चल्दैन, अडियोले मात्रै, अहिले भिडियो बनाउनै पर्छ। भिडियो बनाउँदा चाहिँ अब जे होस् भिडियो बनाउँदा धेरै खर्च लाग्छ। अब यताबाट अहिले पनि थुप्रै साथीहरू हुनुहुन्छ, जस्तै हजुरहरूको यो सगुन इन्टरटेनमेन्टबाट पनि हाम्रो भिडियोहरू भइराखेको छ होइन। यताबाट जे होस् अलि सस्तो सुलभमा राम्रो पनि क्वालिटी, यसले गर्दा चाहिँ हामी विदेशमा बस्नेहरूलाई चाहिँ एउटा सुविधा जस्तो भइराखेको छ भनौँ।
भनेपछि जे होस् सगुन इन्टरटेनमेन्ट प्लस सोलोमनले गरेको भिडियो कामहरू हजुरलाई चित्त बुझेको छ?
एकदमै एकदमै यो हाम्रो कलाकारहरूका लागि चाहिँ होइन एउटा सौभाग्यको कुरा पनि हो र सुविधाको कुरा पनि हो। राम्रो गर्नुभएको छ, जत्तिकै नेपालबाट एउटा क्वालिटी छ त्यत्तिकै क्वालिटी यहाँबाट पनि बन्दैछ, बिस्तारै बन्दैछ त्यो हिसाबमा। र अहिले जस भिडियोहरू बनाउने क्रम पनि एकदमै जारी छ, धेरैले बनाइराख्नु भएको छ। आगामी दिनहरूमा यसको वृद्धि चाहिँ एकदमै हुँदै जानेछ भन्ने मलाई आशा लागेको छ।
हजुर, यो विदेशमा बसेर हामीले चाहिँ विशेष गरी हाम्रो सगुन इन्टरटेनमेन्टले चाहिँ के गर्नु खोजिरहेको छ, मलेसियामा भएको धेरै कलाकारहरू हुनुहुन्छ, उहाँलाई चाहिँ बाहिर निकाल्नुपर्छ, एउटा सेलिब्रेटी बनाउनुपर्छ भनेर चाहिँ त्यो हिसाबले चाहिँ सगुन इन्टरटेनमेन्टले चाहिँ त्यसरी काम गरिराखेको छ होइन। हजुर एउटा गायक सजग हुनुहुन्छ, एउटा कलाकार हुनुहुन्छ होइन, त्यो हिसाबले विदेशमा पनि यसरी मिडियाले यो काम गरिराख्दा चाहिँ हजुरलाई के कस्तो लागेको छ? राम्रो गरे जस्तो लाग्छ अथवा ए होइन यो काम चाहिँ गलत जस्तो कस्तो लाग्छ?
एकदमै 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 राम्रो। सगुन इन्टरटेनमेन्टले जुन यो हामी कलाकारहरूको लागि चाहिँ होइन मिडियामा ल्याउने काम गरिराख्नु भएको छ। हामीले मिडियाले खोज्ने होइन, वास्तवमा हामीले मिडिया खोज्ने ठाउँमा मिडियाले हामीलाई खोज्दै आउनु भएको छ। एकदमै यो खुसीको कुरा हो, सौभाग्यको कुरा हो र आगामी दिनहरूमा मस्ता पछाडि परेका कलाकारहरूलाई पनि पक्कै पनि तपाईँहरूले एउटा सबैको माझमा ल्याउनु हुनेछ भन्ने आशा लागिरहेको छ मलाई।
धेरै धेरै धन्यवाद सगुन इन्टरटेनमेन्ट युट्युब च्यानललाई मिठो प्रतिक्रिया दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो पनि सोचाइ यही हो, मलेसियामा जतिजना कलाकारहरू हुनुहुन्छ जो हरेक क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा मिडिया थ्रु उहाँहरूको प्रतिभालाई चाहिँ बाहिर निकाल्ने कोसिस चाहिँ गरिराखेको छौँ। र कुनै पनि संस्थामा हुनुहुन्छ हजुरहरूको आवाजलाई बाहिर निकाल्नु, एउटा मिडिया थ्रु निकाल्न चाहनुहुन्छ भने पक्कै पनि सम्झिन सक्नुहुन्छ सगुन इन्टरटेनमेन्ट युट्युब च्यानललाई, जुन मलेसियाबाट पनि सञ्चालित भइरहेको छ र अहिले हाम्रो नेपालबाट पनि सञ्चालित भइरहेको छ, दुई ठाउँबाट सञ्चालित भइरहेको छ। र भावी योजनाहरू अन्य खाडी मुलुकहरूमा पनि हाम्रो योजना चाहिँ छ। अन्य खाडी मुलुक दुबई, कतार, साउदीबाट पनि हामीले चाहिँ प्रोग्राम यसरी नै विदेशमा रहनुभएको कलाकारहरूलाई चाहिँ बाहिर निकाल्ने कोसिस हाम्रो जारी नै छ र प्रोग्राम भइरहेको छ। त्यो कामहरूको लागि हामी अगाडि बढिरहेको छौँ। र अहिले हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगेको छौँ। र त्योभन्दा मैले कार्यक्रम अन्त्य गर्नुभन्दा पहिला हजुरको फेरि एउटा मिठो गीत सुनौँ न, जुन हजुरले सालेजु पनि गाउनुहुन्छ जस्तो लागेको छ।
सालैजो कौडा गीतहरू त हाम्रो विशेष गरेर हाम्रो अब एउटा जाति मगर जाति गुरुङ जातिहरूमा गाउने गीत नै हो।
हजुर, यो गीत पनि सुन्दै हालौँ न हजुरको आवाजबाट, होइन?
विशेष गरेर एउटा कौडा गीत चाहिँ मेरै आफ्नै गाउँठाउँको, अहिले चाहिँ उहाँले अब मारुनी रेकर्डिङ स्टुडियो पनि खोलेर बस्नु भएको छ, कुमार राणा। उहाँको गीतलाई नै म
यही बेलामा रेकर्डिङ स्टुडियोको पनि एडभर्टाइज गरिदिइहाल्नु भएको छ है उहाँले।
उहाँकै गीत पनि एकदमै मनपर्छ मलाई होइन। उहाँ आफ्नै गाउँठाउँको मान्छे पनि हुनुहुन्छ। उहाँकै गीतलाई म गाउन चाहन्छु एक टुक्का। अचार मिठो टिमुरैको खाँदा मुखै रसिलो, यो नानीको मुहार हँसिलो। अचार मिठो टिमुरैको खाँदा मुखै रसिलो, यो नानीको मुहार हँसिलो। सय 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 आउन कान्छी ओर ओर पछ्यौरी घुम्टो पारेर, आउन कान्छी ओर ओर पछ्यौरी घुम्टो पारेर।
यहाँलाई धेरै धेरै धन्यवाद, मिठो आवाजमा सालेजु गीत सुनाइदिनु भयो, त्यसको लागि हृदयदेखि हजुरलाई धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र यति मलाई एउटा अवसर दिनुभयो, यो अवसरको लागि पनि एकदमै बिर्सिनै नसक्ने एउटा अविस्मरणीय रहनेछ। र
हजुर, अहिले हामी कार्यक्रमको अन्तिम अन्त्यमा छ र मैले सोध्न छुटेको कुरा र हजुरलाई भन्न मन लागेको कुरा छ भने केही छ? मैले सोध्न छुटेको र हजुरलाई यो सोधेको भए चाहिँ म यसरी भन्थेँ, यो कुरा चाहिँ मैले गर्नुपर्ने थियो भन्ने त्यस्तो केही लागेको छ मनमा?
त्यस्तो खासै केही छैन, अब जस सोध्नुपर्ने कुराहरू सोधिसक्नु भएको छ। अब
मनमा त्यस्तो केही लागेको छ भने भन्न सक्नुहुन्छ?
मनमा त्यस्तो भन्नाले पनि अब जस अब यति बेला सगुन इन्टरटेनमेन्ट हेरेर साथ दिइराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूमा जस यो हाम्रो इन्टरभ्यूलाई हेरिदिनु हुनेछ, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा लागेको छ। बाँकी आउँदो दिनहरूमा पनि पक्कै पनि अवसर फेरि पनि दिनुहुनेछ र त्यति बेलाको मौकामा फेरि पनि बाँकी छुटेको कुराहरू गर्दै गर्नेछौँ।
अवश्य भने म हजुरहरूकै लागि हो, हजुरहरूको जुन नयाँ नयाँ कामहरू हुन्छ त्यतिखेर अवश्य पनि सम्झन सक्नुहुन्छ। सगुन इन्टरटेनमेन्ट युट्युब च्यानललाई हजुरहरूको सेवामा हाजिर छ। र अन्त्यमा अघि नै भनिसक्नु भएको छ, फेरि पनि अन्त्यमा हाम्रो सगुन इन्टरटेनमेन्ट युट्युब च्यानल हेरिराख्ने दर्शकबिनलाई केही भन्न चाहनुहुन्छ?
धन्यवाद। त्यही नै हो, अब जतिले पनि अब यस सगुन इन्टरटेनमेन्टलाई हेरिराख्नु भएको छ एकदमै धन्यवाद यहाँहरूलाई, यहाँहरूको एउटा समयको लागि। र हाम्रो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, साथ दिनु होला, यही भन्न चाहन्छु म।
यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो सगुन इन्टरटेनमेन्ट च्यानलमा समयको बावजुद पनि हजुरले समय दिनुभयो, त्यसको लागि हजुरलाई हृदयदेखि नै हाम्रो सगुन इन्टरटेनमेन्ट परिवार र मेरो तर्फबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र भोलिको दिनमा तपाईँको गीत सङ्गीतको क्षेत्र अझै मौलाउँदै जाओस्, अझै फल्दै फुल्दै जाओस्। भोलिको दिनमा अझ योभन्दा पनि मिठो मिठो गीतहरू हजुरको आवाजमा, हजुरको शब्द सिर्जनामा सुन्न पाओस्, यही कामना गर्दछु हाम्रो सगुन इन्टरटेनमेन्ट परिवार र मेरो तर्फबाट।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई।
अहिले हजुरबाट छुट्टिन्छ है त। हस् त, नमस्ते।
दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्थ्यो सगुन इन्टरटेनमेन्ट युट्युब च्यानल र म छु सात समुद्र पारीबाट तपाईँहरूकै रमाइलो मान्छे दीपक आन्सु दास र नयाँ नयाँ प्रतिभालाई खोज्दै र विभिन्न सङ्घ संस्थासँग आबद्ध रहेर यो प्रोग्राम चाहिँ सञ्चालित भइरहेको छ। र हजुरहरूसँग पनि कुनै प्रतिभा छ र मिडिया सामु ल्याउन चाहनुहुन्छ भने हजुरहरूले पक्कै पनि सम्झन सक्नुहुन्छ सगुन इन्टरटेनमेन्ट युट्युब च्यानललाई र मेरो नम्बर पनि त्यहाँ स्क्रिनमा छोडिनेछ। र हजुरहरू गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ, कुनै पनि क्षेत्रमा हुनुहुन्छ र म्युजिक भिडियो बनाउन चाहनुहुन्छ भने मलेसिया पेनाङमा सम्झन सक्नुहुन्छ सोलोमन मिडिया पालीलाई, जुन मलेसियाबाट सञ्चालित भइरहेको छ। र हजुरहरूले खोजेको जस्तो भिडियो र हजुरहरूले भनेको जस्तो भिडियो हामी दिने कोसिस गरिरहेको छौँ र विगत केही समयदेखि हामी आफ्नै भिडियोहरू बनाइराखेको छौँ। सोलोमन मिडिया पाली तपाईँले सम्झन सक्नुहुन्छ। र अहिले म यति भन्दै तपाईँहरूबाट छुटिन चाहन्छु र अन्तिममा भन्न चाहन्छु, हाम्रो सगुन इन्टरटेनमेन्ट युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस् त, नमस्ते, बाई।
Brother, it's caught in the crossfire. It's caught in the crossfire.